कुन कुन केसमा हो?
म
Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामी कलेजको साथीहरू मिलेर चोभार जाँदैछौँ। अनि म चाहिँ अब यहाँबाट गएर बसन्तलाई पिक गर्छु, अनि सागर पनि जाँदैछ। सागरले चाहिँ उता आशिषलाई पिक गर्छ, अनि हामी दुईजना चाहिँ दुईवटा बाइकमा जान्छौँ। Let's go. बहुत जाडो छ गाइज, खर्च होला होइन। बसन्त बस्ने घर चाहिँ यही हो, फोन गरौँ है त। हेलो, म यहाँ आइपुगिसकेँ तिम्रो रुम अगाडि। ओहो, welcome to my vlog है।
हस्, धन्यवाद।
ओ केटा हो, के छ?
बिस्तारै हिँड है।
के के छ प्लान?
केही पनि प्लान छैन।
केही छैन। पहिला कहाँ जाने, टौदा कि चोभार?
तिमी जानु
पल्ला छेउबाट घुम्दै आउने कि यताबाट घुम्दै जाने?
त्योबाट घुमेर आउँदैन भाइ।
उताबाट घुम्दै आउने। आइडी कार्ड बोक्यो हो?
कता जाने हो, तिमी लैजाऊ होइन।
ल पछि पछि आउनु। ल है त, चिसो चिसो छ, धेरै छिटो चलाउँदिनँ म। ज्याकेट नै लगाइएन। यो माथि ज्याकेट लाउँदा त नराम्रो नै हुँदो रहेछ कि पुरै। गोलु मोलु नै भइयो अनि नलाएको। सातो बाटोसम्म त अघि लाग्यो नि हुन्थ्यो नि केटाहरू। हजुर हो, लाग लाग, अगाडि लाग्दा नि हुन्छ। शनिबार त यस्तो नहुनुपर्ने यार, आज के साह्रो हो यो, अचम्मै हिँडेको छ नि त मान्छे। त्यही त यार, शनिबार यस्तो चाप त मैले देखाएको थिएन यार। शनिबार त खाली खाली रमाइलो हुन्छ भन्ने ठाने झन् मैले रोडमा। अब उहाँ त जोडीहरू मजाले भेटिन्छ होइन। ए अगाडि त्यो हरामी गाडी रहेछ यार, यताबाट गएको भए ओभरटेक गर्नु पाइन्थ्यो। घुम्तीनिर लेट हुने भयो। यो हड्डी त अब घाँटीबाट हट्दैन नि हाम्रो, निकै गाह्रो छ यो हड्डी निल्न। आज थकै लाग्छ नि बढी हाँसेर। यहाँनिर ओभरटेक गर्नु सकिन्छ जहिले भए पनि। ए अगाडिबाट गाडी आइदियो क्या? ए भाइ, वा फाइनल्ली हड्डी गयो पेटमा। क्या रिलिफ हुन्छ होइन यस्तो बसहरू ओभरटेक गर्नु पाउँदा। यो बस भयो, ट्रक भयो। हामी चाहिँ टौदा आइपुगेर यहाँ टिकट काट्नलाई खोज्दैछौँ काउन्टर। ए काउन्टर त्यता पो हो, अझै पर रहेछ कि मलाई। अस्ति नै साँच्ची हामीले यहाँ चाहिँ पार्क गरे कि कस्तो भिड छ यस्तो भुस, त्यत्तिकै नम्बर नआउने होइन नि मेरो। हामी जानु मिल्दैन भने यहाँ। म त बच्चै हो नि। टिकट काट्ने ठाउँ खोज्दा खोज्दै रात पर्ला जस्तो यार। टिकट काउन्टरै भेटेन गाइज, 5 मिनट भइसक्यो खोज्नु थाले।
माछा खाना नि दुईटाको 50, 100को तिनवटा।
मान्छेको आहारा चाहिँ छैन यहाँ, मान्छेलाई आहारा चाहिरहेको बेला माछाको आहारा अरे। फाइनली काउन्टर भेटियो। ल जागिरेहरूले टिकट काट्छ नि अब।
हामी पोखरी होइन केटा हो, घुम्नु हामी पोखरी होइन।
हजुर हो, भित्रै जानु चाहिँ पाइँदैन है फेरि, पानी माछाले खाइदिन्छ, माछाले माछा खान्छ। ल टौदह भन्ने चाहिँ यही हो होइन, किर्तिपुरको टौदह। उहाँले चाहिँ माछालाई पुरै चारो हाल्दै हुनुहुन्छ कि, पुरै बोरै लिएर हिँड्नु भएको, लातीले हानिदिने कि हाम्रो चारो यही हो भन्ने। माछालाई नि बोसो लाग्छ अहिले यो चारो खाँदा त। यो चाहिँ हाम्रो तालबाराई हाँस, हाँस भएपछि त हाँस्नु पऱ्यो नि,
बदम राख्नु।
दाना लानुहुन्न बाबु हो,
खै हामीलाई मन पर्दैन।
माछालाई हाल्छु नि।
यहाँ त चराले काम गरिरहेको छ है, अर्को ठाउँ होला नि। के पुरै सरकारी कर्मचारी जस्तो देखिया त। हामी चाहिँ बदम दिँदैछौँ माछालाई। देऊ त, खै फुटेन, फोहोरै फाल्ने कुरा आएन होइन, खान्छ। सायद यस्तो कहिले खानु पाएको थिएन होला, आश गरे होला, निराश भएर फर्किन्छ यिनीहरू सब। हामीले चाहिँ त्यता बदम खुवाएर खुसी बनाइदियो।
अनि कस्तो लाग्यो भनिदिउ नि त यतातिर एकचोटि। आशिषलाई कस्तो लाग्यो?
रमाइलो लागिरहेछ। अब यो चाहिँ आधी मात्र हो, अझै बाँकी छ हाम्रो रमाइलो।
यता चाहिँ रियाक्सन आयो फेरि। सारलाई कस्तो लाग्यो?
यहाँ चाहिँ धेरै एक्साइटेड के
मलाई चाहिँ आशिष ल्याएर आज लास्टै बोर लाग्यो।
अनि तिमीलाई चाहिँ कस्तो लाग्यो त अनि?
म त सधैँ रमाइरहने मान्छे हो, मलाई जहाँ जाँदा पनि रमाइलो हुन्छ। ओए नेपालको झन्डा त बबालै रहेछ त यहाँ त। ल हामीले चाहिँ यहाँ एकछिन बसेर रमाइलो गरेर फोटोसोटो हान्ने होइन। अब चाहिँ हामी यहाँबाट निस्केर उता चौबारपट्टि जान्छौँ होइन त।
हो सही हो, सही हो, मान्छे सही टाइमले
म गलत कुरो कहाँ गर्छु त अनि? अनि अनुहार हेर्दै गलत कुरा नगर्ला जस्तो छ नि त।
थाहा।
केटाहरूले माछालाई खुवाउँदैछन्, चार हो है फेरि।
मसिनो प्लास्टिक खुवाउनु पऱ्यो केटा हो।
ए ल ल सबैजनाले एकैचोटि, ल एकैचोटि।
एउटा गरी खायो केटा हो। अलि टन्नै खुवाउनु यार।
ल ल ल खाऊ केटा खाऊ, म हुन्जेल त हो नि रे क्या। यो चाहिँ तपाईँलाई फिर्ता है त, 1-2 रुपियाँ आउँछ कि रे क्या। त्यो साँच्ची टिकटमा नामसाम केही हुँदो रहेछ, बेच्न मिल्छ कि क्या हो?
बेचिदिनु क्या व्यापार व्यापार।
A few moments later.
हामी चाहिँ अहिले चौबारको मञ्जुश्री पार्क आइपुग्यौँ। अनि केटाहरू यहाँ छन्, हेर्दैछन्। पहिला उता पुलपट्टि जाउँ, उ त्यो पुलबाट जाउँ न, पुलबाट दामी सिन देखिन्छ। यो त राजाको पालाको पुल हो कि क्या हो?
बाटो बन्द छ,
राणा बहादुर दामी रहेछ है पुल त। ओहो बागमतीको राग आइगयो नि। ओइ बागमती कहाँसम्म भरिरहेको थियो होला अस्ति। यता यस्तो छ फेरि, काठमाडौँको ढल हो यो सबै।
यो बल्बबाट आएको होइन यो बल्बबाट नि यता निस्क्यो भने अनि यो तिमीहरूको गाउँपट्टि जाँदा
हो अँ घुसेल माल्टा हुँदै जाने हो कि।
आशिष टिकट काट।
कति रहेछ पर पर्सन?
50।
मेरो त खर्च नगरायो है केटा, फेरि मेरो पिकनिक क्यान्सल हुन्छ।
यता आएको क्या ठाउँ त।
यस्तो सर्टकट त के जानु, 50 रुपियाँ तिरेपछि त खुड्किलैबाट हिँडौँ न।
लामो नै जाऊँ न 50 रुपियाँ
यसकै लागि हो हामीले 50 रुपियाँ तिरे। ओ डेन्जर जोन पो हो यता, डेन्जर जोन पो हो त, जान निषेध त होइन नि, जाउँ न।
कृपया।
ए मनाइ पो रहेछ, सेट।
होइन।
हामी त तल्लै गएको थियौँ अस्ति नै,
त्यो बेला तिमीलाई यो पढ्न आउँथ्यो होला कि।
त्यहाँबाट चाहिँ भाँसिया रहेछ कि। ल यता काठमाडौँ भ्याली पनि देखिँदो रहेछ। हामी चाहिँ हिँड्दा हिँड्दै कहाँ आइपुग्यो?
यो चाहिँ फर्पिङको बाटो हो के अरे यता बल्बबाट आउने यो चाहिँ।
बल्खुबाट आउने बाटो यही जस्तो छ, यही बाटो तल गएर भेट्ने जस्तो छ कि। त्यो चाहिँ मञ्जुश्रीको मूर्ति जस्तो छ। त्यो माथिको त्यो बुद्ध विहारमा जानु मन थियो, त्यहाँ चाहिँ जानु पाइएन। ए भनेपछि त्यो पार्क त धेरै ठुलो होइन रहेछ त। 50 रुपियाँ त वर्थ it छैन यार,
अघिको
30 रुपियाँ ठिकै हो।
20 रुपियाँसम्म।
30 रुपियाँसम्म ठिकै भयो।
बचाऊ मलाई, बचाऊ अनिल,
मैले 10 रुपियाँ
के कुन कुन केसमा हो?
बचाऊ। म
तर्साएकै हो।
अस्तिको केसमा त होइन नि उसलाई।
अस्तिको के चाहिँ हुनसक्छ, जसले भिडियो हेर्छ त्यसले थाहा पाउँछ है।
जसले भिडियो हेरेको छ, ए होइन जसलाई हाम्रो बारेमा थाहा छ त्यसलाई थाहा छ,
मलाई थाहा छैन।
सारलाई थाहा छैन किनभने कलेज आएको थिएन नि त।
गाइस
हाँस्दा हाँस्दा शब्द निस्केर
हाँस्दा हाँस्दै पुरै थकै लाग्ने भइसक्यो। अनि
अन्तै ध्यान छ, अन्तै ध्यान छ।
ध्यान जति पनि त्यहाँ पिकनिकको खानामा हो क्या मेरो चाहिँ।
पिकनिक खाएको
यो पार्कमा घुम्ने ठाउँ चाहिँ खासै रहन्छ, तैपनि 50 रुपियाँ तिरेपछि 50 मिनट त बसौँ भन्ने हिसाबले यहाँ बसिरहेको छौँ हामी होइन। ल हामी चाहिँ मञ्जुश्री के के हो यो, कस्तो अप्ठ्यारो नाम यार यो।
मन्जुस
हामी चाहिँ मञ्जुश्री पार्कबाट निस्किसक्यौँ। अब थोरै खाजासाजा खाएर घरतिर जानुपर्छ। आज सोचे भन्दा छिटो ट्रिप सकियो। हामी त बेरोजगार पो भयौँ यार आज है।
टाइम पुरा भयो।
टाइम फुल्ली युटिलाइजै भएन, घुम्ने ठाउँै सिद्धियो। म्यान्चेस्टर युनाइटेडको फ्यान हो कि क्या हो?
होइन म होइन।
यो पहिलाको ओनर चाहिँ हो। ल बसौँ। अस्ति यो उकालोभरि जाम रहेछ यार, कम दुःख पाइएन।
They tell me that I'm never gonna make it.
ए खोइ
They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous.
छेउबाट ल्याउने भने अर्को बाइक आइदियो फेरि।
But I don't give a fuck, I'ma keep chasing.
A Alto, Alto हो कि अल्टो हो?
I got all this potential that's deep inside of me. But they hate when you're successful cause they try to be. They sit there being judgmental because you're trying things, and they just want you to settle and do the right thing. So get a good job, don't slack off.
भाग्यमानी।
Wake up every morning with a on your boss.
कहिलेकाहीँ त यस्तो लक पनि लाग्छ कि।
Don't do Anything that I wouldn't do. And when you're making money, make sure you don't spend it too soon.
यहाँ पनि होइन होला,
Fuck that, I'll do what I wanna do. I got a different path from everyone, and that includes you. Who are you to tell me how to live life? In these times, it feels like nobody's right, yeah. So I'ma figure out what else to succeed, and then invest all of my time into that and proceed.
खुल्लामा त चलाउनु पाइन्छ नि कमसेकम। ओइ खुल्ला रहन्छ त,
I need whatever the hell could make me happy, and I don't think you have a clue what could that be.
खुल्लामा चलाउने भनेर त बन्द पो रहेछ।
They tell me that I'm never gonna make it. They want me to do something that could make sense.
अर्को हड्डी आइलाग्यो क्या रहेछ यार।
They hate when I keep dreaming I'll be famous.
म त यो गइहाल्दै हुन्थ्यो। जा स्कुटी जा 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 जा, नाइस।
They tell me that I'm never gonna make it.
finally खुल्ला रोड पाइयो गाइज। आइपुग्यो आइपुग्यो ल, welcome back. Momo नै त होला नि, भेज बहादुर हो।
बस आऊ।
केटाहरूले टेबल रित्ताइसक्यो। यस्तो भइदिएदेखि त म सधैँ लिएर हिँड्थेँ केटाहरूलाई। भोलि खाउँला, भोलि ल
भोलि खाऊ के
ल भोलि समोसा।
ल भोलि समोसा डन। ओहो हामी चाहिँ यहाँ फुटबल म्याच हेर्न आएको, यस्तिकै राखिदिने हो। प्यारलल पार्किङ अहिले निकाल्न सजिलो हुन्छ। ए हेमलेट लाने होला नि त।
हेमलेट हेमलेट।
अँ हेमलेट बोक है, कहिलेकाहीँ त हेमलेट बोक्दा नि हुन्छ। आमामा पुरै बाइकको महासागरै लगाएर चाहिँ यहाँ त।
बोलै दिँदैन म त।
कति कति शान्त हो यो। ए भर्खर सिटी लाग्दै रहेछ, कहिले पाक्छ त? कसले गोल हान्यो?
देवजोरले हानेको बराबरी भयो।
ए बराबरी भयो नि त। ओ पेनाल्टीमा जान्छ कि क्या हो? देवी सरले जित्यो नि त।
देवजोरले जित्यो।
बसौँ सर।
ल भोलि भेटौँ ल।
ल
एकैछिन दुई गोल पुग्यो होइन।
अनि मलाई हामी गएपछि त देवी सरलाई कम फाप्यो त, पुरै डिप्रेस्ड अनुहार थियो, जितेर हाँसेर हिँडेछन्। ल जहाँबाट लग्यो त्यहीँ छोडिदिए।
भोलि भेटौँ।
ल भोलि बिहान कल गर।
कलेज जानु।
ल 45तिर कल गर न, म उठ्यो भने म नि कल गरौँ ल। ल त्यसो भए कता हिँडे, कहाँ हिँड्नलाई? ए फाइनल्ली आइपुग्यो घर।